यो स्किल छ मलाई, तपाईँले ल्याउनलाई के गर्न सक्नुहुन्छ भनेर पहल गर्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ सिधै काम गर्न आउने भएको भएर गाउँमा आए पनि जता आए पनि तपाईँको कम्पनी फिक्स हुन्छ, त्यसमा चाहिँ अब काम नपाउने नपाउने भन्ने हुँदैन होइन। अब यो भन्नुको अर्थ तपाईँ जापान नआउनुहोस् भन्न खोजेको चाहिँ होइन है। फेरि हामीले जानेको जानकारी तपाईँलाई सेयर गर्ने हो, हामीहरू कुनै मेन पावर पनि होइन होइन। 2025मा कस्तो मान्छे जापान आउने चान्सेस कतिको छ, सिओए आउँछ कि आउँदैन, भिसा कस्तो आउँछ भनेर कन्फ्युज हुनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नु होला अनि लाइक गरिदिनु होला यस्तै यस्तै भिडियो बनाउनको लागि है त। नेपाल टिभीको टिकटक, फेसबुक, युट्युब जतासुकै हेर्दै हुनुहुन्छ हामीलाई, म तपाईँलाई 2025को नयाँ भिडियो अपडेट लिएर आएको छु। अब जापान 2025मा आउँदा के कतिको फाइदाहरू छन् भन्ने विषयमा कुराकानी गरौँ होइन। यदि 2025मा तपाईँ जापान आउने सोच गर्नुभएको छ भने कुन चाहिँ भिसा राम्रो हुन्छ भन्ने खालको पनि प्रश्न हुनसक्छ होइन। तपाईँहरू अहिले यो भिडियो तयार पार्दासम्म चाहिँ तपाईँहरू विद्यार्थी भिसामा, कुक भिसामा अनि यसै गरी एसएसडब्लु भिसामा आउन सक्नुहुन्छ। अनि कुनै कुनै चाहिँ स्पेसल खालको भिसा हुन्छ, त्यसमा चाहिँ आउन सक्नुहुन्छ। अनि कोही चाहिँ अब साँच्चीकै घुम्न आउने मान्छेहरू चाहिँ घुम्ने खालको भिसामा पनि आउन सक्नुहुन्छ। अब विद्यार्थीको हकमा, विद्यार्थीमा धेरै जसो चाहिँ अब जापान आउने भनेको पैसा कमाउनलाई आउनुहुन्छ अनि अहिले चाहिँ काम पाउनलाई एकदमै गाह्रो छ है। अब यो भन्नुको अर्थ तपाईँ जापान नआउनुहोस् भन्न खोजेको चाहिँ होइन है। फेरि म चाहिँ जापान बसिरहेको छु अनि तपाईँ चाहिँ नआउनुहोस् भनेर भन्न मिल्दैन है। त्यस कारण तपाईँ चाहिँ यदि पढ्न आउने हो, रियलमा स्टुडेन्टमा भएर चाहिँ अध्ययन गर्न आउने हो नि त विद्यार्थी भिसा भनेको, अनि ठिकठाकै अलिअलि आफ्नो खर्च निकाल्दै पढेर अनि फ्युचरमा चाहिँ जापानमा सेटल हुन चाहनुहुन्छ भने चाहिँ रियलमा पढ्न आउने खालको विद्यार्थीलाई चाहिँ समस्या हुँदैन। तर अब पैसा कमाउने हेतुले तपाईँ आउनु खोजिराख्नु भएको छ भने तपाईँ विद्यार्थी भिसा नभएर चाहिँ अर्को तोकुते गिनौ एसएसडब्लु भिसा भन्ने हुन्छ होइन। यो भिसामा आउनुभयो भने पैसा पनि कम लगानी लाग्छ। अहिले लगभग तपाईँको 14-15 लाख, 16-17 लाख, 18 लाखसम्म चाहिँ विद्यार्थीले तिरिराख्नु भएको छ भने यदि तपाईँले तोकुते गिनौमा अप्लाई गर्नुभयो, एसएसडब्लु भिसामा चाहिँ आउने तयारी गर्नुभयो भने चाहिँ कम लगानीमा अनि तपाईँ चाहिँ सिधै काम गर्न आउने भएको भएर गाउँमा आए पनि जता आए पनि तपाईँको कम्पनी फिक्स हुन्छ, त्यसमा चाहिँ अब काम नपाउने नपाउने भन्ने हुँदैन होइन। तपाईँ तोकिएको ठाउँमा चाहिँ काम गर्न सक्नुहुन्छ। तोकुते गिनौ एउटा खालको भिसा चाहिँ तपाईँहरूलाई हुन्छ। यसको लागि चाहिँ +2 पनि गर्न परेन अनि उमेर पनि खासै धेरै फरक परेन यसमा होइन। अनि जो पनि आउन सक्यो, तर त्यसको लागि चाहिँ तपाईँले N4 अथवा जेएफटीको इक्जाम चाहिँ पास गर्नु पर्यो, एउटा यो भयो। अनि अर्को घुम्न आउनेलाई त छँदै छ, तपाईँ केही बिजनेस गर्नुपर्छ भने कुनै एउटा कन्सल्टेन्सी लाई चाहिँ समातेर आफ्नो कागजपत्रहरू तयारी गरेर आउन सक्नुहुन्छ, नभए आफै पनि गर्न सकिन्छ। अनि अब अर्को कुक भनेको चाहिँ कुकमा कसरी आउने होला, मैले चाहिँ यति काम सिकेको छु के गर्ने होला सर भन्नुहुन्छ होइन। अब यो हामीले भिडियो बनाउँदै गर्दाखेरि हामीले जानेको जानकारी तपाईँलाई सेयर गर्ने हो, हामीहरू कुनै मेन पावर पनि होइन होइन। र चाहिँ तपाईँहरूलाई हामीले ल्याउने होइन। कतिले त एक दुईजनाले त मलाई आफ्नो बायोडाटा सहितको त्यो जुन सिभी हुन्छ सबै पठाउनु भएको थियो। अब हामीले मान्छे ल्याउने होइन, हामीले त्यो जानकारी दिने भएको भएर खोज्ने सबै काम चाहिँ तपाईँहरूको हो। तपाईँहरू अब यदि यहाँ कसैले चाहिँ रेस्टुरेन्ट खोल्नु भएको छ भने उहाँहरूलाई भनेर आफ्नो यो स्किल छ मलाई, तपाईँले ल्याउनलाई के गर्न सक्नुहुन्छ भनेर पहल गर्न सक्नुहुन्छ होइन। यो एउटा बेटर भयो। अनि अब अर्को भनेको चाहिँ अब ब्याचलरवाला भन्ने मैले अगाडि पनि भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ अब ब्याचलर सर्टिफिकेट छ भने अब ठिकठाकै अध्ययन गरेर तपाईँ आफ्नो रिस्कमा आउन सक्नुहुन्छ। यही नै हो है। 2025मा पनि 2024 जस्तै नै छ, तर 25मा चाहिँ के गाह्रो छ भन्दाखेरि नेपालीहरू अलि धेरै भएको भएर अलिकति कम्पिटिसन हो कि भन्ने हुन्छ। अब काम चाहिँ अहिलेलाई तपाईँसँग भाषा छ भने सुरुमा 2-4 महिना गाह्रो भए पनि राम्रो नै हुन्छ। त्यसकारण अब राम्रो नराम्रो दुइटै पाटा छ, कसरी लिन सकिन्छ अनि it depends on your luck also होइन। So wish you all the best. तपाईँ जहाँ हुनुहुन्छ, जसरी बसिराख्नु भएको छ, तपाईँहरू राम्रोसँग बस्नु होला भन्दै नेपाल टिभीको यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।